नेपालमा गाँजा लगाउनै पर्दैन, आफै उम्रिन्छ। सायद तपाईँ हाम्रा करेसाबारीमा पनि गाँजाको बोट हुन सक्छ। घरबारीदेखि खरबारीसम्म आफै उम्रिने गाँजालाई नेपालको कानुनले भने लागु औषध मान्छ। तर त्यही गाँजामा हाम्रा केही नेताहरूले भने समृद्धिको सपना देखेका छन्। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा औषधिजन्य प्रयोगका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिनेछ भनेर उल्लेख गरे। उनी पछिका अर्थमन्त्री वर्षमान पुनले गत जेठ 15मा पेश गरेको आर्थिक वर्ष 2081-82 को बजेटको 29 नम्बरको बुँदामा औषधीय प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइनेछ भनेर लेखे। त्यसैका आधारमा गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा अध्ययन कार्यदल नै बन्यो र त्यो कार्यदलले तयार पारेको प्रतिवेदन केही महिना अघि संसदको कृषि समितिमा पुग्यो। रमाइलो त के छ भने कानुनले प्रतिबन्धको सूचीमा राखेको गाँजा र यसको खेतीलाई सरकारी कार्यदलले आर्थिक समृद्धिको आधारका रूपमा प्रस्तुत गर्छ र गाँजामाथिको प्रतिबन्ध हट्न साथ विदेशमा रहेका 70देखि 80% नेपाली फर्किएर स्वदेशमा गाँजा खेतीमा संलग्न हुने अनुमान लगाउँछ। अब प्रश्न उठ्छ, सरकारले कार्यदल नै बनाएर किन गाँजाबारे अध्ययन गर्नु पर्यो? संसदीय समितिमा किन छलफल गर्नु पर्यो? नेपालमा गाँजालाई वैधानिकता दिन प्रयत्न सुरु भएको 2076 सालदेखि नै हो। नेपालले गाँजा उत्पादन र बिक्रीमा प्रतिबन्ध लगाएको करिब 5 दशकपछि यसको वैधानिक प्रयोग र खेती खुल्ला गर्नुपर्ने भन्दै तत्कालीन नेकपाका सांसद शेरबहादुर तामाङले 2076 फागुन 19 गते गैर सरकारी विधेयकका रूपमा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक दर्ता गरेका थिए। पछिल्ला दुई आर्थिक वर्षको बजेटमा यो विषयले प्रवेश पाउनु, सरकारले नै कार्यदल बनाउनु र संसदीय समितिमा छलफल सुरु हुनुको आधार त्यही थियो। सङ्घीय संसदमा गाँजा खेतीलाई वैधानिकता दिने कानुन निर्माणमा खासै प्रगति नभइरहेका बेला गण्डकी प्रदेश सरकारले गाँजा खेतीलाई वैधानिकता दिन विधेयक ल्याउने तयारी गरेको छ। प्रदेश सभाको जारी हिउँदे अधिवेशनमा नै पेश गर्ने गरी प्रदेश सरकारले गाँजा खेती सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको छ। गाँजामा रहेको नशायुक्त सार तत्त्व डेल्टा 9 THC हेरेर त्यसको आधारमा 1% भन्दा कम भए भाङ र 1% भन्दा बढी भए गाँजाका रूपमा वर्गीकरण गरिने विधेयकको मस्यौदामा उल्लेख छ। यसअघि सङ्घीय संसदमा पेश गरिएको विधेयकमा जस्तै प्रस्ताव गण्डकीको मस्यौदा विधेयकमा पनि गरिएको छ, जसमा 18 वर्षभन्दा कम उमेरका व्यक्तिलाई बेच्न नपाइने, खेती गर्न र बिक्री गर्न अनुमति पत्र लिनुपर्ने, अनुमति पत्र प्रत्येक वर्ष दस्तुर तोकेर नवीकरण गर्नुपर्ने लगायतका प्रावधान राखिएको छ। तर एक परिवारले घरेलु प्रयोजनका लागि बढीमा 15 बोटसम्म गाँजाका बोट उमार्न र संरक्षण गर्न अनुमति पत्र लिनु नपर्ने प्रस्ताव पनि गरिएको छ। यस्तो अनुमति पत्र नेपाली नागरिकले मात्रै पाउने मस्यौदामा उल्लेख छ। गाँजालाई कानुनी रूपमा नै खुलाउन गरिएको यो प्रयासपछि अब गाँजा के हो, यससँग सम्बन्धित कानुन के छ, त्यो पनि हेरौँ।